सेवा नमस्ते है। अहिले चाहिँ म हुलाक कार्यालय छु, यो धरानको चाहिँ हुलाक कार्यालय। यहाँ चाहिँ हाम्रो लीला राई इटिङ च्यानलको यो चाहिँ लीला फुपूको चाहिँ यहाँ म चेक गर्नु आएको थिएँ, ठ्याक्कै एडसेन्स आएको रहेछ। अब यो चाहिँ उहाँलाई म लगेर भरे बेलुकातिर दिन्छु। यो चाहिँ हाम्रो फुपू लीला राईको युट्युब च्यानलको चाहिँ एडसेन्स आएको रहेछ र लीला राई युट्युब च्यानल मुकबाङ छ उहाँको चाहिँ, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ धरानको हुलाक कार्यालय है त। यो चाहिँ धरानको हुलाक कार्यालय है। चिठीको चलन हराइसक्यो। यो चाहिँ कता भने छाता चोक यहाँ ठ्याक्क छ। यो पल्लो चाहिँ चद्रा लाइन हो। छाता चोकदेखि अलिकति यता पूर्वपट्टि सिंहदेवी चोक जाने बाटोमा छ। युट्युबको एडसेन्सहरू चाहिँ धरानकोले चाहिँ यहीँ आउँछ है। पोस्ट बक्स नम्बर 5700 कति कोड नम्बर छ धरानको चाहिँ। यो चाहिँ धरानको सैनिक चोक हुलाक कार्यालय छाता चोकको काम सकेर म यहाँ सैनिक चोक आइपुगेको छु र अब शान्ता फुपूकोमा जान्छु, त्यसपछि तरहरा जानेछौँ। अहिले धरान 9 र 10 सैनिक चोकमा आइपुगेको छु म चाहिँ। यो मासतिर सैनिक भवन रहेको छ र यो घोपा क्याम्प जाने बाटो, मङ्गलबारे जाने बाटो यता पश्चिमपट्टि, पूर्व भने भानु चोक र यी सैनिक चोकको बोर्ड देख्न सक्नुहुन्छ। सैनिक चोकमा चाहिँ यहाँ मकै पोल्दै हुनुहुँदो रहेछ। सो यहाँ म पनि रोकिएको छु, लानु पर्यो। यो मकैको सिजन चाहिँ अहिले होइन, यो दिदीहरूले चाहिँ मधेसबाट ल्याउनु भएको रहेछ। सो मेरो दुईवटा मकै चाहिँ लगभग रेडी भइसक्यो। रेट चाहिँ एउटाको 35 रुपिस, दुईवटाको 70।
नुन लगाइदिनु।
पर्दैन होला। हेलो सेवा, यो चाहिँ नगरपालिकादेखि अलिकति तलतिर, यो चाहिँ धरान फुटसलदेखि चाहिँ अलिकति मासतिर कलेज रोड महेन्द्र कलेजको चाहिँ माथिल्लो लाइनमा छौँ है। यो शान्ता फुपूको घर यहाँ पछाडि, यो रेड कलर को को त्यो मधेसको मकै दसैँको हिँडे
चान्यो।
चानेको
अँ, चान्यो है मकै।
चानेको हिँडे। यो चाहिँ उता मधेसको मकै अरे, अब धरानतिर छैन अहिले, यहाँ फल्दैन।
अँ, खना खनाका पाता
खै खडा खडाबाट लिएर आएको, त्यो एक बोरा लिएर राख्दो रहेछ, अनि कोइलामा पोल्दो रहेछ।
अँ।
त्यो मसाला बोक्नेमा कोइला लायो अनि पोलियो पारो अनि दियो व्यापार।
अँ। फरफर पारो। कोइलामा पाकेको भए त मिठो हुन्छ नि, यो फरफरले पाक्छ।
हजुर यो आगोमै सेकाएको सेकाउनु त। अनि के हो यस्तो बेच्नु लाने हो? तर हाट बजारमा बेच्ने हो? छक्क पर्छु म, छक्क पर्छु म, छक्क पर्छु म। बेच्नुपर्ने हो हाट बजारमा लगेर।
खानुलाई हो, यो छ्यामाले घरमै बनाउनुहुन्छ नि त,
त्यही भएर भाइलाई नदिने।
म दिनु त एकचोटि। आहा,
मेरो बोजूले खान्छ नि है।
यसरी चाहिँ नि मच्छाहरूलाई खुवाउनु पर्यो अब।
गाह्रो छ जिन्दगी, जिन्दगी गरेरमा गाह्रो छ गाइज होइन।
जिन्दगी गाह्रो छ है, हामीलाई गाह्रो छ। सो यो मान्छेलाई लिएर चाहिँ अब तरहरा कहाँ जानु, कहाँ जानु?
ठुलो भइसक्यो मम्मी फेरि कता जाने अरे कि नभए त बस्ने।
यो ल ल ल मिस सोनिका राई
No, I will not.
Tarahara जाँदैछ है।
Hello guys, लु है, welcome to my YouTube channel भन्नु मिलेन होइन।
This man, this girl aunty हो, आन्टी यस्तो देखिँदो रहेछ।
म पनि अब म आन्टी नै हो नि त, अनि चाउरी परेको होइन कि
चौरी परिसक्यो, चौरी चस्मा लाउनु पर्छ क्या, चौरी पर्दैन है। हेलो, यो चाहिँ तरहरा हाँसपोसा, यो लामा घर है। यो चाहिँ लामा घर कि लामो घर हो। हाम्रो यी सोनिका राई कता पर सोध्नु जानुभएको छ, फुपू चाहिँ घरमा हुनुहुन्न रहेछ। यो चाहिँ लामा घर। यो कुन फुल हो?
खोइ के फुल मलाई पनि थाहा छैन, यो त पूजा गर्ने फुल
खत्तम खत्तम घरवाला खत्तम।
म थाहा छैन हो, तपाईँले रोपिदिएको हो यो।
यो के हो यो?
यो त यतिकै भित्तामा फल्ने।
मजाको लाग्यो भित्र, खोजेर आउनु है।
म
खिम त मजाको छ त आमामा। माक्छ हो मच्छालाई त रमाइलो हुने रहेछ त।
हुन्छ नि हौ
ससुराले जाउँ जाउँ भन्नुहुने रहेछ त।
बनाउँदिनँ म।
यस्तो छ नि, प्यासेज पनि रहेछ, प्यासेज छ हौ घर जानेमा।
कुखुरा 5वटा छ, दुईवटा लोकल, ए तिनवटा लोकल, दुईवटा
कुखुरा त यो गिरिराज जस्तो छ हेर्दा चाहिँ।
होइन लोकल हो, दुईवटा चाहिँ उयो।
प्रशस्त जग्गा रहेछ। सुनिको राई किन अल्छी भएको?
म अल्छी नि हो
यो खन्नु, यो हेर्नु, यो खन्नु, त्यो खन्नु।
यो जति भाइ यो खन्दा खन्दा नि एकछिनमा पलाइहाल्छ यो, वाक्कै भइसक्यो म त दिक्कै भइसकेँ। फुल भरेर ल्याएको भरे लास्टमा।
सबैजना
अहिले अरू भन्दा नि।
नाम के हो भन तिम्रो?
पलेश राई।
पार्वती कि कमला? ए प्रमेश राई भयो, प्रलेश राई, प्रलेश राई।
हजुर, तलेश राई।
लु लाग्यो म, लु यही last video, this is last video.
ल ल Okay मेरो भाइ,
लु सोनिया राई this is होइन।
फेरि फेरि भेट्दै गरौँला।
अब लाग्यो,
मेरो युट्युब अङ्कल आन्टीहरू सबैजनालाई
लु नमस्कार, अब लाग्यो।
हौवा।